नमस्कार दर्शक पनि तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र दर्शक महानुभाव, पछिल्लो समयमा हेमा श्रेष्ठको कुरालाई लिएर धेरैजना तनावमा हुनुहुन्छ। दर्शक महानुभावहरू, किन भन्दाखेरि पुरै देश डुबिरहेको बेलामा यो भाइरसको चक्करमा हेमा श्रेष्ठको बाहेक अरू भिडियो देख्न पाइँदैन भनी जस्ता टिका टिप्पणीहरू देख्न सकिन्छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ? यो भिडियोलाई जति सक्नुहुन्छ लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शक महानुभावहरू, पछिल्लो समयमा हेमा श्रेष्ठलाई पुलिसले लाठीचार्ज गरिसकेपछि धेरै महिलाहरूले सहयोग गर्ने र मिडियाकर्मीहरू धेरै साथ दिइरहेका थिए। पुण्य गौतमले पनि धेरै साथ दिएका थिए, तर पनि पुण्य गौतमलाई नै दोष लगाइसकेपछि पुण्य गौतमले पुरै प्रमाण देखाइसकेपछि उनले आफ्नो कुरा चेन्ज गरी माफी मागेकी थिइन्। तर पनि अहिले आएर आफ्नो दोष र औकात देखाएकी छिन्। भन्छन्, म BMW car गर्ने मेरो दोष छ भनी जस्ता कुरा निकालिसकेपछि पुरै मिडियाकर्मी उठेका थिए र जनताले भन्छन् यस्ता युवती कस्तो हुन्छन् नेपालमा, कहिले मेरो करोडपति कहिले पति रोडपति भनी जस्ता कुरा निक्लिसकेपछि धेरैजनाको भनाइ आएको छ। धेरै जसोले गाली पनि गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समयमा हेमा श्रेष्ठलाई लिएर धेरैजनाले मिडियाकर्मीमा प्रस्तुत गरेका भिडियोहरूमा गाली गलौज गर्ने देखाइरहेको परेको छ। अहिले आएर आफ्नो घरमा दुध पनि नहुने र बाहिरबाट आएको राहत पुण्य गौतमले खाए भने जस्ता कुरा गरिसकेपछि बाहिरबाट आउने राहत पनि बन्द गरिसकेपछि पनि उनले आफ्नो घरमा खाना खर्च छैन भने जस्ता कुरा मिडियामा प्रशस्त मात्रामा बताएकी छिन्। आफ्नो छोरीलाई खुवाउने, छोराछोरीलाई खुवाउने दुध पनि नभएको, घरमा केही पनि नभएको कुरा मिडियाकर्मीलाई प्रशस्त मात्रामा बताएकी छिन्। कहिले BMW दोष देखाउने हेमा श्रेष्ठको घरमा कसरी खाना छैन र अहिले आफ्नो सचिलो हुनका लागि आफ्नो श्रीमानका फोटाहरू भिडियोहरू प्रस्तुत गरेर प्रमाणपत्र देखाइरहेकी छिन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ? हेमा श्रेष्ठ सचिले छिन् र उनले आफ्नो हक अधिकार पाउनै पर्छ भन्नुहुन्छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट राख्न नबिर्सुन्ला भन्दै हाम्रो च्यानलबाट अहिले पनि बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ हेर्दै गर्नुहोला हरियाली गुल्मी युट्युब च्यानल। आफू सचिलो रहनुहोला र देशभरिका सबै जनताहरूलाई सचिलो गराउनुहोला भन्दै बिदा चाहन्छु।